सरकार र आन्दोलनरत शिक्षकबीच सहमति। सहमति कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको सरकारको भनाई। सहमति भएसँगै आन्दोलनरत शिक्षकहरूको आन्दोलन पनि फिर्ता। नेपाली कंग्रेसको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आलोचना। प्रधानमन्त्रीले हामीलाई समर्थन गर्नुहोस्, जाति राज्य दिन्छु भनेर प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिमा केन्द्रीय सदस्य डाक्टर चन्द्रमोहन यादवको आपत्ति। लुम्बिनी प्रादेशिक अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट सुदर्शन थापाको मन परी अस्पतालका अध्यक्ष अजयमान श्रेष्ठलाई हटाउन चलखेल। मलेसियामा प्याकिङको काममा पठाइदिन्छु भन्दै 3 लाख रुपियाँ ठगी गर्ने धनबहादुर बोगटी पक्राउ। बोगटीले विदेश पठाइदिन्छु भन्दै 3 लाख रुपियाँ लिएको पुष्टि। बाँकेको बाल सुधार गृहबाट 4 जना फरार, हल्ला गर्ने 33 जनालाई हिरमिनिया र जमुना प्रहरी चौकी लगियो। गत जेठदेखि ग्राउन्डेड रहेको नेपाल एयरलाइन्सको न्यारो बडीमा फेरि समस्या देखियो। मर्मत गर्न इजरायल लगिएको विमानमा इन्जिन परिवर्तन गर्दा पनि समस्या सुल्झिएन। धार्मिक सद्भाव कायम राख्न भन्दै गृह मन्त्रालयमा विभिन्न धार्मिक सङ्घ सङ्गठनसँग गृहमन्त्रीको छलफल। सद्भाव कायम राख्दै सहिष्णु बन्न धार्मिक अगुवाहरूले जारी गरे संयुक्त अपिल। राजतन्त्र माओवादीले नभए बीपीको विचारबाट फ्यालिएको पूर्व सभामुख दमननाथ ढुङ्गानाको भनाई। राजतन्त्र फालेर अहिलेसम्म के राम्रो भयो भन्दै प्रतिप्रश्न। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी अभियानको समयावधि दोस्रो पटक थपियो। किशोरीलाई लगाइने एचपीभी अभियानमा अझै लक्षित किशोरीमध्ये 50%ले खोप लगाउनै बाँकी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासको क्षेत्रमा ड्रोन, चङ्गा र बलुन उडाएमा कारबाही गरिने, अटेरी गरे कानुन अनुसार कारबाही गरिने विमानस्थलको चेतावनी। फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापनको माग गर्दै काठमाडौँ महानगर अगाडि उभिने युवाहरूको अभियान लम्बियो। प्रदर्शन 123 घण्टाका लागि लम्बिएको अभियन्ता ईको भनाई। सङ्क्रमणकालीन न्यायको बाँकी काम पूरा गर्नु मुख्य राजनीतिक एजेन्डा रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। भूराजनीतिक प्रतिस्पर्धा, आर्थिक राष्ट्रवाद, शक्तिको उन्मादले विश्वमा शान्ति र सुरक्षा कायम गर्न चुनौती थपिएको तर्क। नेपालको राजनीतिमा देश हाँक्ने सङ्कल्पको अभाव भएको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको तर्क। देश बनाउने भन्दा पनि सत्तामा पुग्ने भावना तलदेखि माथिसम्म नै व्यक्त भएको टिप्पणी। विद्यालय शिक्षा विधेयकमा छलफल गर्न कङ्ग्रेसद्वारा सांसदहरूको बैठक आह्वान। असोज 8 र 9 गते सांसदहरूलाई संसद भवन नयाँ बानेश्वरस्थित लोत्से हलमा बैठक बोलाएको जानकारी। प्रधानमन्त्री प्रचण्ड र अमेरिकी राष्ट्रपति जो बाइडेनबीच भेटवार्ता। यस्तै प्रधानमन्त्री दाहाल र डब्लुएचओका महानिर्देशक टेड्रोस अधानोम गेब्रेयेससबीच भेटवार्ता। तटस्थताका विषयमा अझ प्रभावकारी सहकार्य गर्ने समझदारी। एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको बैठकमा सहभागी हुन अर्थमन्त्री डाक्टर प्रकाश महत इजिप्ट प्रस्थान। बैठकमा दिगो सीमापार विकास, हरित र प्रविधि, जलवायु चुनौती लगायतका विषयमा छलफल हुने। नेपालमा बालबालिका विद्यालय जाने क्रम बढे पनि विद्यार्थीको सिकाइ उपलब्धि भने नाजुक रहेको कङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। कक्षा 8मा अध्ययनरत विद्यार्थीमध्ये 68%ले गणितको सामान्य कुरा पनि जानकारी नराखेको तथ्य स्मरण। प्रधानमन्त्री पुष्पकमल दाहालको एक साता लामो चीन भ्रमण आजदेखि सुरु। भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङबीच शनिबार भेट हुने। संघीयता कार्यान्वयनका लागि संविधान अनुसार अधिकार प्रत्यायोजन हुने गरी कानुन बन्नुपर्नेमा कङ्ग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर शाहीको जोड। प्रदेश सरकारले आफ्नो भवन समेत बनाउन सक्ने कानुनी आधार नरहेको उल्लेख। प्रधान सेनापति प्रभुराम शर्मा 13औं इन्डो पेसिफिक सम्मेलनमा सहभागी हुन असोज 7मा नयाँ दिल्ली जाने। भारतको नयाँ दिल्लीमा 8देखि 10 असोजसम्म सम्मेलन हुँदै। बाँकेको जयन्दु बाल सुधार गृहका थुनुवाबीच झडप हुँदा 20 वर्षीय सुलभ केसीको मृत्यु। घाइते अन्य 10 जनाको उपचार जारी, तीमध्ये 4 जनाको अवस्था गम्भीर। दुई समुदायबीच झडप भएपछि सर्लाही सदरमुकाम मलङ्गवामा अनिश्चितकालीन निषेधाज्ञा जारी। कर्फ्यूसँगै मलङ्गवाको सुरक्षा व्यवस्था कडा। नेपाल राष्ट्र बैङ्कले दैनिक आयात गरिने सुनको कोटा दोब्बर बनायो। राष्ट्र बैङ्कको निर्णयसँगै अब वाणिज्य बैङ्कहरूले प्रतिदिन 20 किलो सुन आयात गर्न पाउने। अमेरिकी राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीबीच भेटवार्ता। बाइडेनद्वारा युक्रेनलाई 12 करोड 80 लाख अमेरिकी डलर बराबरको थप हतियार सहयोगको घोषणा। 19औं एसियाड अन्तर्गत टेबल टेनिस महिला टिम स्पर्धामा नेपाल सिङ्गापुरसँग 3-0ले पराजित। पुरुष टिम स्पर्धामा पनि नेपाल जापानसँग 3-0ले नै पराजित।